गाइस, चटक्कै मिलाउँछ नि। ल, यहाँ हेर्नुहोस् न गाइस, नानीलाई अब पोलियो खानु लैजाउँ भनेको त यी बर्बादै पार्यो। ल गाइस, यहाँ चाहिँ आमाको लागि फोन।
बाहिरमा चाहिँ यस्तो छ है गाइस। भाइ, हेलो भन्दा हेलो।
अब आमालाई त केही आइडिया छैन फोन किनिनेवाला छ भनेर, होइन? अब सरप्राइज हो नि त गाइस, हो। अन्त आमा त सक हुन्छ।
यस्तो डरलाग्दो पानी पर्दै थियो हो, अहिले पनि छ कता कता पानी सिमसिम। दिनै बिजोग भयो आज हो। ला, के हो, बन्द पो गर्दै त मलाई त। अझै लु, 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 लु। सक्यो, सक्यो। इतना ही बस।
भात खाएको छुइनँ नि त, खाली पेट छु नि त, नभए त फेरि त्यस्तै त। हेलो गाइस, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। हेर्नु न, टाइसन त यस्तो छ कि क्रिकेट पो हेरेको हेरेको के अरे फुटबल है, के छ अहिले फुटबल हुँदैछ होइन, फुटबल हेरेको हेरेको गर्छ होइन। अन्त मैले चाहिँ अघिदेखिको चाहिँ आउन तल आउन भनेको भनेको छु, ओछ्यानहरू मिलाउनु मिलाउँदैन हो। अन्त मैले चाहिँ आउन लु, यहाँ भिडियो पनि गर्नुपर्छ मेरो भन्छ। हेर्नु न, भिडियो गर्ने मान्छे आएको बेलामा पनि फुटबल हेरिबस्छ, कस्तो रिस उठेको नि मलाई चाहिँ। अन्त
हामी अहिले पोलियो खाने है।
पोलियो हामी खान्छ?
यहाँ।
कहाँ? याद छ मलाई त्यो ट्राइब के के भन्ने होइन? अनि गाइज, आज चाहिँ मेरो नानीको चाहिँ पोलियो हो, हाम्रो
नानीको होइन, सबै नानीहरूको हो, 0 टु 5।
सबैको 0 टु 5 है, सबैजनाको हो पोलियो हो। अन्त अब हाम्रो नानीको त फर्स्ट हो नि त, अन्त के भन्छ, खान्छ होला।
अस्ति खाइसकेको छ त माथि नि, दियो त अन्त पोलियोको।
माथि थियो?
तर यो चाहिँ इम्पोर्टेन्ट हो नि त, गभर्मेन्टले
यो चाहिँ अब अन्त अब चाहिँ के भन्छ, आफ्नो एरियाको नजिकै जग्गामा सबै जग्गामा नै उयो के भन्छ, उहाँहरू आउनुहुन्छ है पोलियोहरू दिनको लागि हो। त्यसै कारणले गर्दाखेरि चाहिँ अब पोलियो खानु लानुपर्छ हो। अनि यहाँ चाहिँ टाइसन हेर्नु न, मैले चाहिँ आएर चाहिँ नि अलिकति कराएर मात्रै नि उसलाई त फेरि कि, अनि त्यहाँदेखि मात्रै अलिक ठेगाना यस्तो दिमाग ठेगानामा आएको उसको चाहिँ गाइज। यस्तो चाहिँ तपाईँको के भन्नु अब ज्वाइँ छोरा के भन्नु भेना यस्तो छ है हो।
कस्तो छ? ठिकै छ त।
ल ठिक। हँ? हट्टाकट्टै छ नि, तर कहिले कहिले त नि यस्तो गाइस, यस्तो बुढा चाहिँ हेर्छ यस्तो हुन्छ है, कहिले कहिले त यस्तो दिमाग खराब करता है कि ये लड्का हो। अनि गाइस, भर्खर मात्रमा चाहिँ मैले चाहिँ यता के भन्छ सागहरू पकाएँ हो। अन्त त्यसको बादमा चाहिँ अब चाहिँ आलुदम पकाउनु आँटेको कि हेर्नु न, पकाउँदा पकाउँदा लाइट गएको गएको गर्छ, किनकि यस्तो डरलाग्दो पानी परेको कि अहिले चाहिँ रोकेको रहेछ नि। अब चाहिँ बजार जाँदा हुने रहेछ है।
हुँदैन, अब यी यहाँ त दिन हेर त।
ए ल, खोलिन्छ अरे, घाम लाग्यो भने त जान्छ होइन?
घाम लाग्यो मात्रै हो न।
त्यही त, घाम लाग्यो भने जान्छ होइन, जान्छ घाम लाग्यो भने चाहिँ।
भाइ बोकेको त कहाँ?
यसो गर्छ त, यसो यसो गर्छ, यसो यसो गर्छ। के बुझ्नु? यस्तो अल्छी छ कि गाइस कि अब उताबाट आउँछ होइन, अब यसो जाउँ न आउटिङहरू होइन, यसो यसो भन्छु नि म बजारहरू कि यस्तो अल्छी गर्छ। हुनु उसलाई त अब उयो पनि भएर नि, अब भाइ त उसले ढुक्कै बोक्छ नि त, त्यो भएर होला नि त है। म बोकिदिन्छु नि, म त लचक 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 किन। औ, म चाहिँ हिँडेर भ्लग पनि त गर्छु नि त, अनि त्यसो नभन न अन्त। अनि त्यहाँदेखि हिँड्नु मात्रै क्या भनिदिन्छ है। अनि गाइज, अन्त अब चाहिँ के भन्छ, हामी चाहिँ बजार जाने काम पनि छ नि, त्यो चाहिँ किन छ त्यो पनि म तपाईँहरूलाई भन्नेछु है। तर इफ गयो भने चाहिँ, अब गएन भने त किन भन्नु होइन, गयो भने चाहिँ भन्छु म हो। किन अब रिजन चाहिँ भन्नेछु हो। हँ? तर औ, रातभरि परेको पानी नि उयो हुन्छ त, रोकिन्छ त, त्यस्तो हुन्छ।
रेनी सिजन हो कि, बर्खाको टाइममा चाहिँ दिनैभरि पनि पर्न सक्छ।
होइन, तर म जति सक्दो चाहिँ गाइस रोक, तपाईँहरूलाई के लाग्दछ गाइस? हो, जति सक्दो चाहिँ मलाई चाहिँ यो पानी चाहिँ रोकिन्छ जस्तो लाग्छ हो, किनकि अघि डरलाग्दो पऱ्यो नि त, रातभरि परेको, गाराङ गुरुङ गरेको, फेरि लाइटनिङ भएको हो। अन्त बत्ती चाहिँ म त्यहाँ फेरि त्यही माथि चाहिँ आम्बो कस्तो मजाको चरा उड्यो है। अन्त के भन्छ, सेतो कस्तो मजाको रहेछ हौ। अनि गाइस के भन्छ, त्यो आलु छ नि, आलु चाहिँ राइस कुकरमा बसालेको नि त। अन्त घरि पनि लाइट जान्छ, घरि पनि अघि नै पाकिसक्यो नि सब्जीहरू, यस्तो टाइम लागेको होइन। अन्त साग त पाकिसक्यो, अब म आलुदम बनाइहालौँ भनेको हो। अब हेर्नु लाइट गएको गएको गर्छ, अहिले आयो नि कि गयो फेरि? ए, हरेस लाग्दो हुँदो रहेछ नि त हौ गाइस हो। अनि त्यही हो, अन्त अब चाहिँ भाइ पनि तल बोजू बाजेसँग हुनुहुन्छ हो। अन्त उयो त कस्तो मजाले कुखुरा बसेछ यहाँ है। के गर्छ हौ, नुहाएको छैनौ? जिउ पो कनायो त।
मच्छरले टोकेछ नि त।
मच्छरले टोकेछ कि मैले टोकेछ भनेर। अन्त जाउँ न, यो चाहिँ खोल्यो। ओछ्यान चाहिँ मिलाइकन आउन।
तिम्रो पनि ड्युटी। ए, आइस, आइस, लाइट आइस। लाइट आइस, एकछिन म यो वाइफाई उयो गरिहाल्छु म। वाइफाईको उयो गरिहाल्छु, छोड त, त्यहाँबाट आउँछु म। ए, गरिदिया।
ओछ्यान मिलाइकन आऊ। छिटो न टाइसन हौ।
के हटा नि तिमी चाहिँ बाटोबाट अन्त।
बाटोबाट बाटो हो यो। अब गाइस, उसले चाहिँ क्या स्याटिस मिलाउँछ ओछ्यान चाहिँ हो। के गर्छ हौ? उसले दामी मिलाउँछ ओछ्यान चाहिँ कि, उसले ओछ्यान मिलाएको मलाई यस्तो मनपर्छ गाइस, चटक्कै मिलाउँछ नि। ला, के भएको यहाँ हेर्नु न। औ, अन्डाहरू चाहिँ के हो? अन्डा हो क्या?
यो टाइसन कोही बेला यस्तो हँसाउँछ कि च्यालेन्ज भिडियो देख्नु भएन, यस्तो लाग्दो हँसाएको टाइसनले चाहिँ। म चाहिँ नि कस्तो आमाको चाहिँ नाकमै पसेको अरे नि त कि त्यो रामेन त त्यो सर्केर मलाई चाहिँ फेरि हाँस उठेर चाहिँ मोमो सर्किन्छ भनेर चाहिँ चुप भएको यस्तो हाँस हुन्छ कि कोही बेला टाइसनले चाहिँ रिस पनि उठाउँछ, हाँस पनि उठाउँछ हो। अब टाउको चाहिँ खै तिम्रो? ए, यो टाउको, यो पो टाउको हो भनेको म त, यो पो टाउको जस्तो लागेको कि यो पो टाउको रहेछ हौ। यो चाहिँ के हो अन्त? कुम उठ न हौ। यस्तो छैन न गाइस। ल है, म चाहिँ आउँदा चाहिँ मिलिरहेको हुनु पऱ्यो नि फेरि।
क्या थियो त्यो तिम्रो चाल?
छिटो नआउँछ, मिलाउँदै मिलाएर मात्रै आऊ है।
घुम्दैन अब, घुम्दैन यहाँ। बाजे
खै नि घुमाउनु भन्छ हौ, बाजे थाक्दैन? अब हेरेको नि क्यामेरामा। बाजे त थाक्नुहुन्न, घुमाएको घुमाएको गर्नु हौ तिमीलाई।
सक्दैन घुमाउनु, अब सक्दैन।
बाजे त्यहाँ क्रिकेट ए फुटबल हेर्नु बस्नु भएको, खालि घुम्नु।
फुटबल।
अब जानुपर्छ पोलियो खानु ल। यस्तो हुनु पऱ्यो नि, मुख धोयो धोयो, ब्रस गऱ्यो गऱ्यो हो, टिस्यु पेपरले पो। आमा।
मेरो टवल माथि छ नि त।
अन्त माथि जाँदा के हुन्छ, पुरा कन्छ टाढो छ, टाढो हो, एक डाँडा हो।
माथि जानु चाहिँ अलिकति टाइम कन्ज्युमिङ हुन्छ कि अलिकति, किनकि भाइले लगेर जाइहाल्छ 9:30।
अहिले होइन अरे हौ, 9:30देखि 4 बजीसम्म भन्छ आमाहरूले चाहिँ अब।
4:30मा लान्छ फर्स्टै म।
हँ? पर्खिनु पऱ्यो पनि पऱ्यो है।
ढुक्कै भयो। दाजुभाइ।
ल, यहाँ हेर्नुहोस् न गाइस, नानीलाई अब पोलियो खानु लैजाउँ भनेको त यी बर्बादै पार्यो बाउचैलाई त। भर्खर यहाँ अर्जेन्टिनाको ओपनिङ गरेको थियो जर्सी त।
पुछ्नुपर्छ एकछिन एकछिन।
वाइप छ त, वाइप्सले पुछ्दा पनि भयो त।
होइन, वाइप्सले हुँदैन।
ल, उयोहरू। ल, अब चाहिँ हामी हिँड्नु मात्रै आँटेको थियो हो। ए, भर्खर नानीले उयो दुध खाएको नि त, अन्त सब निकालेछ। कैसा लगा? बजियाले त है।
चिसोले त पुछ्नुपर्छ त। सुकिहाल्छ नि त्यो, चिसोले त जान्छ सट्टै।
ल गाइस, अब चाहिँ यहाँ भाइलाई चाहिँ यहाँ हाल्नु आँटेको।
तिमी बोक्ने?
म बोकौँ भनेको नि, टाइसन गाडी कुदाउँछ।
पक्रै।
ल चल्नु। फर्स्ट टाइम बोकेको गाइस मैले भाइलाई यसरी यस्तो प्रकारले यसमा क्यारियरमा।
हेलो, सुलुलुलु।
हेलो।
Bye bye.
Guys, हामी चाहिँ आइपुगिसकेको छ अब चाहिँ हो यहाँ पोलियो खाने जग्गामा। अन्त यो चाहिँ आइया एकछिन है। पर्ख ल भाइ, बानी गर्दै गर्नुपर्छ यो क्यारियरमा। अरूभन्दा पनि ठिकै त ठिकै छ। अबे पानीमा कुदेको आऊ टाइसन, भिज्ने रहेछ। टाइसन, छाता पनि कस्तो खायो त हो नि त, तिमी किन रुकौ? नबिचकन उसलाई खास निन्द्रामै छ कि अन्त नि निन्द्रा असर ल्याएको कि। ल, यहाँ खाइ पनि सकेको छ पोलियो चाहिँ भाइले हो। मेस्सीले पक्रिरहनु भएको छ अहिले चाहिँ। ल गाइज, भर्खर मात्रमा चाहिँ हामी चाहिँ यता बडीहरूकोमा आइरहेको छ हो। अन्त बडीकोमा आएको, बडीले खाना खाइकन नि जानु अरे क्या, त्यही भएर चाहिँ अब बिहानको फेरि हामीले चाहिँ लन्चै गरेको छैन नि त उता घरदेखि पनि, अनि त्यही भएर चाहिँ अब खाना खाएर जानु पऱ्यो हो। अन्त ऊ नानी चाहिँ हेर्नु न, सुते पो आउनु बित्तिकै, पुरा निन्द्रा लागेको छ उसलाई नि हो। निन्द्रा पुरा लागेको छ कि भाइलाई, ऊ सुत्यो। लु गाइज, अब चाहिँ हामी चाहिँ खाना खान थालेको। दही रहेछ, भेन्डीहरू बनाउनु भएको रहेछ, घिउ हो, अचार। अब चाहिँ मजाले खाएको, मजाले खाऊ ल। तिमीलाई बडीको हातको पुरा मनपर्छ होइन, उसले क्या भन्छ नि, बडीले यस्तो मिठो बनाउनुहुन्छ भन्छ कि। अब चाहिँ है खानु पाएँ त अन्त कति बादमा है खाऊ।
भाइलाई चाहिँ।
के गफ गरेको पापा र छोरा चाहिँ? अब चाहिँ भाइको नुहाउने दिन हो गाइज हो। अन्त हुन त पानी त परिरहेको छ, तर पनि त्यस्तो जाडो त छैन नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हो गरमै भइरहेको छ। मैले चाहिँ यस्तो गरम भनेको नि अस्ति म तपाईँहरूलाई के हो, पानी परे पनि अब दिन धुम्म भए पनि खास त अब गरम महिनामा त गरमै हुनुपर्ने हो नि त भनेर भनेको थिएँ कि, त्यस्तो चाहिँ अहिले भइरहेको छ हो। पानी परिरहेको छ, दिन धुम्म छ, तर पनि गरम चाहिँ भइरहेको छ हो। अनि यहाँ चाहिँ अब नुहाउने टाइम भयो, भाइको नुहाउने टाइम।
गर्नुपर्छ अब यो पुच्ची केटा है, बुलु बुलु गर्छन् भयो हो।
हजुर भन।
के लेखिरहेछ?
I love dad, I love मम्माको लाउनुपर्छ, I love मम्माको।
daddy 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 भएन।
गाइस भर्खर मात्र म चाहिँ यता रेडी पनि भइसकेको छु म चाहिँ हो। अन्त कपाल चाहिँ सुकाउनु त सुकाएको थिएँ, तर मुनि मुनि चाहिँ सुकेन रहेछ, ठिकै छ अब हो, हतार न पतार गरेको नि त किनकि। अनि गाइस अब चाहिँ पानी पनि रोकियो, मैले तपाईँहरूलाई भनेको थिएँ रोकिन्छ जस्तो लागिरहेको छ भनेर हो, धन्न पानी पनि रोकियो हो। अनि गाइस तपाईँहरूलाई मैले भनेको पनि थिएँ के भन्छ अब के भन्छ बजार गयो भने मात्रै भनेको छु, किन अब गएको भनेर रिजन चाहिँ, नभए चाहिँ गएन भने चाहिँ म भन्दिनँ भनेर सोचेको थिएँ हो। अन्त गाइस अब चाहिँ हामी बजार जाँदैछ हो, किन भन्दाखेरि चाहिँ गाइस तपाईँहरूले चाहिँ धेरै बेसी धेरै बेसी चाहिँ होइन अब कमेन्ट्सहरू मेसेजहरू गर्नुभएको थियो है। अघि भर्खर दिदीले पनि कल गरेर भन्नुभयो कलर एक्सचेन्जको गेम पनि खेल्नु नि भनेर है। तपाईँहरूले यादै छ होला कलर चाहिँ एक्सचेन्जको गेम त होइन, अब कस्तो मजा आउँछ, ट्रेन्डिङमा थियो नि त होइन, अहिले पनि छ अब, तर पहिला चाहिँ अब अस्ति भर्खरसम्म झन् कति बेसी अब इन्स्टाग्राममा फेसबुकमा है युट्युबमा पुरा हालेको थियो हो, त्यतिखेर त अब हामीले गरेन होइन, तर तपाईँहरूको डिमान्डमा चाहिँ अब चाहिँ हामीले चाहिँ कलर एक्सचेन्ज गेम चाहिँ खेल्न आँटेको छ। तर अब तपाईँहरूले चाहिँ प्रायः जस्तो अब सासु बुहारीकै हाम्रो जोडी साह्रै मन पराउनुहुन्छ, त्यसै कारणले गर्दाखेरि टाइसनसँग चाहिँ होइन, तपाईँहरूले टाइसनसँग पनि खेल्नु भन्नुभएको थियो, तर टाइसनसँग चाहिँ म खेल्दिनँ, यता मेरो सासु आमासँग खेल्नेछु गाइज। झन् इन्ट्रेस्टिङ हुन्छ नि त सासु आमासँग त होइन गाइज, सासु आमा र बुहारी, ए बुहारीले सासु आमाको लागि के किनिदियो, सासु आमाले बुहारीको लागि के किनिदियो, झन् इन्ट्रेस्टिङ हुन्छ नि त। त्यसै कारणले गर्दाखेरि गाइज हो। अन्त अब चाहिँ बजार जान आँटेको छौँ हो। अन्त आमाहरू पनि रेडी हुनुहुँदैछ, अन्त म त अघि नै रेडी भइसकेँ, टाइसन पनि रेडी भइसकेको छ। अनि नानीलाई त अघि नै नुहाइधुवाइ गरेर एकैचोटि उसलाई चाहिँ लुगा नै बजार जाने लुगा नै लगाइदिइहालेको छ हो। अनि गाइज अब चाहिँ निस्केको गाइज, मैले चाहिँ यस्तो यो कुर्ती जस्तो हो कि गाइज यो लगायो, हेर्नु न आज त सिम्पल भइकन गएको। अब के भन्नु खोजेको होला है मैले सिम्पल, अरू बेला म सिम्पलै त हुन्छु नि होइन भनेर चाहिँ हो, हल्का मेकअप त गर्नु पऱ्यो नि त हो। अन्त गाइस त्यही हो। अन्त अब चाहिँ के भन्छ निस्केको है, के के किन्छु मैले केही सोचेकै छुइनँ गाइस मैले केही। अब कलरहरू चाहिँ अब याद छ 10वटा कलर छ हो, अन्त 10वटा कलरमा चाहिँ के के आमालाई किन्छु केही आइडिया छैन, अब त्यो चाहिँ अब बजार पुगेर नै हुन्छ हो। अब
किन्नु चाहिँ कस्तो खालको हुन्छ अब खानेकुरा जे पनि लाउने खाने।
खाने पनि हुनसक्छ, लाउने पनि हुन्छ, जे पनि हुनसक्छ, तर अब बेसी अब उयो मात्रै पनि अहिले त त्यो त बादमा तपाईँहरूलाई देखाइहाल्छु नि, अब अहिले भन्ने मजा आउँदैन नि त। अन्त यहाँ चाहिँ अब टाइसनले नङ पो काटिदिन्छ यतिखेर पो अब हो भाइको। औ तिमी चाहिँ यतिकै जाने होला हाफ प्यान्टमै बक्सरमै
कहाँ लगाउँछु नि यो प्यान्ट?
ल। अन्त ए गर्छ भाइले हो, हेर्नु न अहिले कस्तो पानी परिरहेको थियो होइन, अन्त अहिले त कस्तो रोक्यो, राम्रो भइरहेको छ दिन हो, घाम चाहिँ लागेको छैन तर भए पनि अब यतिको त शीतलै भइरहेको छ नि दिन त हो।
होइन, जान्छ, हात छिटो।
पर डाँडामा चाहिँ घाम लाग्ला जस्तो हुँदो रहेछ है तर हो। अनि ल गाइज अब चाहिँ निस्किनु पर्छ भनेको त, खै हौ प्यान्ट लगाऊ, भाइको काटिसकेको। ए भाइको मैले डाइपरहरू केही रेडी पारेको छुइनँ त हो, अन्त डाइपर रेडी पार्छु हो एकैछिन त हो। अनि त्यसको बादमा चाहिँ हामी निक्लिन्छ है। आमामामा काकाले फोटो खिचेको हेर्नु, काकाले रायनको फोटो खिच्दैछ काकाले हो। हेलो काका भनेको है, नमस्ते काका हो, के को हेलो काका नि, तर होइन अहिलेको बेटा जेनेरेसन के नमस्ते ल हेलो भन्दैन, तर पनि कहाँ हो नमस्ते त गर्नु पऱ्यो नि, सिक्नु पऱ्यो नि भाइ, नमस्ते भन्दै काका नमस्ते आसिफ काका। बोजू आउनु पऱ्यो अब, आज बोजूले केही किनिदिने हो
कसलाई?
मलाई,
तिमीलाई? तिमीलाई त अब बजार गएपछि त म के के किनिदिन्छु
भरे याद पाउँछ त्यो चाहिँ अब एकैचोटि हो। ल चलो आमा पिङ्क भएछ, पिङ्क
म पिङ्की हो नि त अब।
पिङ्क हो तपाईँ। ल गाइस निस्क्यौँ अब सबैजना निस्क्यौँ, चलो चलो चलो।
एउटा झोला त बोक्छु नि म। औ
अँ तपाईँले एउटा सानो बोक्नु भएको थिएन नि त,
त्यो हुँदैन, अर्को बोक्नुपर्छ नि।
ए हो। ल चलो अब निस्क्यौँ हामी चाहिँ हो, तल लग गरिकन हुन्छ जाउँ। ऊ पनि घुम्नु भनेपछि त फेरि खत्रै छ नि त हौ भाइ त है, खुसी भएको हेर्नु घुम्नु लगेपछि हो दामी उता उसलाई मजा नि हो। ल गाइस अब चाहिँ निस्केको पनि है। अनि के भन्छ पानी चाहिँ भरेसम्म पनि नपरोस् भन्ने आशा गर्छु है, किनकि अब पानी पऱ्यो भने त फेरि एमजी मार्केट हिँड्नु सक्दैन नि त, अनि त्यसै कारणले गर्दा है।
ए ल हाँस्नु त भाइ,
ल के हाँस्नु मस्किँदैछ त भाइ त, पुरा मस्किरहेको छ त भाइ त।
पुरै बस्नु
आम्मा को
लाग्यो।
सपिङ चाहिँ भइसकेको छ गाइस। हेलो the, कति बादमा देख्यो तपाईँलाई नि?
हेलो, त्यही त मैले पनि त तिमीलाई कति बाटो देखेको, तर के राम्रो भएछ अझै भन्नु।
Thank you. तपाईँ पनि त
मदरहरू चाहिँ म चाहिँ राम्रो होइन, मदरहरू चाहिँ कसरी इन्जोय गर्नुपर्छ रायलसँग सिक्नुपर्छ। जुत्ता देखाउँदै भनेको नि त्यहाँ फेरि मैले चाहिँ रायलले यो सुज र यो सुज किनेको छ।
आयो एकैछिनमा है, एकैछिनमा कहाँ आइपुग्यो? भोलि पर्सि गर्लफ्रेन्डको लागि किनिदिनु ल, हेरिराख्नु भयो अहिले नि ल हिल्स एन्ड टोजबाट। ल मेरो चाहिँ सपिङ डन गाइज। अब चाहिँ एकैछिनमा है, अब कति 10 मिनट पनि लागेन है, पास नानीसँग यस्तो हुनुपर्छ।
फास्ट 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 सपिङ मैले भने पनि यस्तो फास्ट सपिङ गरेँ कि रायलले चाहिँ।
ए वर्ल्ड कपमा चाहिँ एमजी मार्ग चाहिँ यस्तो दामी बनाएको रहेछ, हामी चाहिँ अहिले आएको नि त है वर्ल्ड कप भएकोदेखि नै। ऊ भाइ त अघि सुतिरहेको थियो कि उठ्यो अहिले। खै उसलाई पनि एमजीमा यसो है डुलाइदिउँ न।
मजा आयो भाइ एमजीमा घुम्नु।
मजा पापासँग घुम।
यहाँ सब्सक्राइबर भेट्नुभयो हो। हामी चाहिँ यहाँ फिलहाल अहिले सपिङ कम्प्लेक्स यो जहाँ चाहिँ तपाईँहरूको यहाँ लाल बजारमा हो, राइजिङ दामी खोलेको रहेछ अहिले यहाँनिर कि सबै। अस्तिसम्म त आधी मात्रै खोलेको थियो दोकान, अहिले चाहिँ सबै क्या यहाँनिर झिल्ली बाहिरमा चाहिँ यस्तो छ है गाइस। भाइ हेलो भन्दा हेलो। कस्तो रहेछ यो?
केटीहरूलाई सुहाउँछ होला हौ है यस्तो
आमाको चाहिँ फोन बिग्रिनु आँटेको थियो नि त कि।
बिक्री सकेको पनि छ पनि भन्दा हुन्छ, घरिघरि ह्याङ हुन्छ हौ।
बिग्रिसकेको भन्दा पनि भयो।
लो गाइस, यहाँ चाहिँ आमाको लागि फोन। कस्तो मिठो कलर छ ब्लूमा है,
खै त पछाडि।
दामी हो। ए रेडमीको हो।
अच्छा।
लु गाइस, मैले फोन चाहिँ यहाँ अब छानिसकेको छैन, तर यहाँ चाहिँ के रहेछ लकी प्राइस। अब यो मैले छान्नु पर्ने रहेछ होइन, के आउँछ नि मैले त्यही पाउँछु होइन।
Of course, of course.
कतिवटा छान्नु, दुइटा भने?
एउटा।
ल ल, अक्कर बक्कर बम्बई भनेर जस्तो लाग्यो त यो।
के रहेछ?
ए हेरौँ है के रहेछ। अब आमालाई त केही आइडिया छैन फोन किनिनेवाला छ भनेर होइन, अब सरप्राइज हो नि त गाइज हो, अन्त आमा त सक हुन्छ।
कलर च्यालेन्जमा चाहिँ ट्राभल ब्याग राम्रै हो, ट्राभल ब्याग पाइहाल्यो।
ट्राभल ब्याग। लु गाइज, भर्खर मात्रमा चाहिँ आइपुग्यो। आमा यस्तो हत्तु भएको कि आज त के चाहिँ भन्नु र हो। अन्त हेर्नु न, अब त्यो भनाइ मात्रै रहेछ कि अब 10वटा कलरको 10वटा च्यालेन्ज भनेर, तर यति साह्रो अब त्यो कलर एक एकवटा खोज्नु चाहिँ होइन, फेरि यस्तो हुन्छ नि त फेरि है। अब आफ्नो लागि हो भने त अब जे है, अब जे मनपर्छ त्यो किन्दा पनि भयो, तर अब त आमाको लागि अब आमालाई मनपर्छ मन पर्दैन त्यो पनि पुरा कन्फ्युज हुँदो रहेछ नि त। अब किनेपछि फेरि मनपर्ने कुरा किन्नु पऱ्यो होइन। अनि त्यही कारण अब अरू त त्यस्तो अब इम्पोर्टेन्ट पनि छैन, मेन त अब तपाईँलाई यादै छ नि त, मेन चाहिँ अब आमालाई दिने चाहिँ मोटिभ चाहिँ मेरो के थियो भनेर, किनकि अस्तिको चाहिँ आमाको चाहिँ फोन चाहिँ ह्याङ भएको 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 थियो नि त। अन्त मैले त सोचेको थिएँ आमालाई त बिचरा फोन किनिदिनु पऱ्यो एउटा भनेर हो। अन्त आमाले भन्नुहुन्थ्यो फोन त हेर न ह्याङ भएको भएको गर्छ, के खालको यो फोन त अस्ति भर्खर मात्रै किनेको त कति 3 सालहरू भयो अरे किनेको, तर कुनै के भएर चाहिँ आमाको फोन पुरा ह्याङ भएको भएको थियो नि त। त्यसै कारणले गर्दा चाहिँ फोन गिफ्ट चाहिँ दिनेवाला चाहिँ मेरो तर्फबाट चाहिँ आमालाई सानो गिफ्ट है। अब आज मैले सपिङ गरेको छु, अन्त आज नै रिभिल गर्ने हो हामीले कि, तर त्यो रिभिल गरेको भ्लग चाहिँ भोलि मात्रै आउँछ हो, आजको दिन गर्ने हो। त्यही कारणले गर्दा जुन चाहिँ मैले यो भन्दैछु नि फोन फोन भनेर किनिसकेको भनेर, त्यो भ्लग चाहिँ आमाले चाहिँ त्यो अगाडि नै अब रिभिल भइसकेको हुन्छ त्यो फोनको बारेमा चाहिँ, अन्त मात्रै यो भ्लग आउँछ नि त। कस्तो के हुन्छ तपाईँहरू पनि एक्साइटेड होला है, आमा त सक हुन्छ होला फोन देखेर, त्यही सोचेको मैले चाहिँ हो कस्तो हुन्छ। तर आज चाहिँ यस्तो हत्तु भयो, अहिले चाहिँ मेन चाहिँ यस्तो भयो नि त, अब अरू बेला हो भने त टाइसनले झोलाहरू बोकिदिन्छ होइन, तर अहिले त के भन्छ अब नानी बोक्दा उता थाकिरहेको हुन्छ, यस्तोहरू कस्तो दुख्छ फेरि ढाडहरू होइन त्यो नानी बोक्दाखेरि होइन, अब कस्तो है वेट हुन्छ नि नानीको जस्तो भए पनि होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अब त्यो पनि बोक्नु झोला पनि बोक्दा बिचरा अन्त माया लाग्दो, अनि त्यही भएर मैले झोला बोकेको होइन। त्यही माथि गाडी चाहिँ माथि पार्क गरेको थिएँ चिल्ड्रेन पार्कमा होइन। आमामा उकालो सेरी चढ्दा चढ्दा भएर हत्तु भएको, आमाहरू पनि हत्तु भइरहेको छ, हामी पनि हत्तु भइरहेको छ। अहिले तपाईँको 6 बज्न आँटेछ हो। अन्त अब चाहिँ गएर चाहिँ अब लुगासुगा फेर्छु, त्यसको बादमा चाहिँ हामी रिभिल गर्नु थाल्छ होइन। एकदमै एक्साइटेड छु गाइज होइन, कस्तो के चाहिँ ल्याइदिनु भएछ मलाई भनेर हो। तपाईँहरूलाई मजा आउँछ भन्ने आशा गर्छु। अन्त त्यसको भ्लग चाहिँ भोलि हेर्नुहोस् होला है। बाई बाई हुन्छ, आज नै सुट गर्ने, फेरि भनेको भनेको चाहिँ म तपाईँहरू कन्फ्युज हुन्छ होला भनेर चाहिँ मैले खासै भनेको भने गरेको हो। आज नै सुट गर्ने हो, त्यो चाहिँ आज नै रिभिल गर्ने हो, तर जस्ट तपाईँहरूलाई चाहिँ भोलिमा देखाउने नि त। अनि त्यही हो गाइज, बाई बाई, भोलिको भ्लगमा भेटौँ, टाटा। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला, बाई बाई।